प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपक्षी दलहरूको बैठक बोलाएका छन्। भिजिट भिसा प्रकरणमा संसदको बजेट अधिवेशन प्रभावित भइरहेको बेला प्रचण्डले आज मध्याह्न छलफलका लागि बैठक बोलाएका हुन्। भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विपक्षी दलहरूको अडानबाट पछि हटेर उच्चस्तरीय न्यायिक समिति वा संसदीय समिति गठन हुने बारे सत्तापक्षले सदनलाई जानकारी दिए संसदको अवरोध हटाउने नेताहरूले बताएका छन्। यद्यपि विपक्षीको अडान यथावत रहेको उनीहरूको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी गृहमन्त्रीलाई बोल्न दिने पक्षमा सकारात्मक देखिएका छन्। भिजिट भिसा प्रकरणका कारण जेठ 13 गतेदेखि संसद लगातार अवरोध हुँदै आएको छ। विपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनको माग गरिरहेका छन्, तर सत्ता पक्ष तयार भएको छैन। यो विषय प्रवेश गरेसँगै यही जेठ 13 गतेदेखि प्रतिनिधि सभाको बैठक प्रभावित छ। जेठ 15 गते पूर्वपक्षी दलहरूले बजेट ल्याउन प्रतिनिधि सभाको बैठकमा अवरोध गरेका थिएनन्। त्यस यता बजेटमाथिको छलफल प्रतिनिधि सभामा हुन सकेको छैन। संसदको अवरोध खुलाउने विषयमा शनिबार सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष प्रचण्डबीच भेटवार्ता समेत भएको थियो। उक्त भेटमा संसदको गतिरोध अन्त्यको विषयमा छलफल भएको थियो। सत्तारूढ दलका नेताहरूसँगको भेटमा भएका संवादको विषय समेत प्रचण्डले विपक्षी दलहरूलाई ब्रिफिङ गर्नेछन्। कांग्रेस एमाले गठबन्धनको सरकार बनेको 11 महिनापछि पहिलो पटक देउवा र प्रचण्डबीच द्विपक्षीय भेटवार्ता भएको हो। प्रचण्ड शनिबार देउवा भेट्न उनकै निवास बुढानीलकण्ठ पुगेका थिए। यसअघि पटक पटक दुई नेताबीच फोन संवाद भएको र पछिल्लो समय प्रधानमन्त्री केपी ओली समेतको उपस्थितिमा केही त्रिपक्षीय भेटवार्ता भए पनि देउवा प्रचण्डबीच द्विपक्षीय भेट भने पहिलो पटक भएको हो। सो क्रममा प्रचण्डले 2064 यताका सबै गृहमन्त्रीको कार्यकाल छानबिनका लागि समिति गठन गर्नुपर्ने प्रस्ताव राखेका थिए भने देउवाले अख्तियारबाट छानबिन भइरहेको अवस्थामा अन्य समिति बनाउन सम्भव नभएको जवाफ दिएका थिए। विपक्षी दलहरूको म्यान्डेट अनुसार छलफलका लागि आएको छु। हामीले छानबिन समिति गठनको सुनिश्चितता खोजेका छौँ। यसमा सुनिश्चितता भयो भने सदन सञ्चालन हुन्छ। प्रचण्डले देउवासँग गरेको प्रस्ताव उद्धृत गर्दै कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले भने। तर देउवाले संवैधानिक निकाय अख्तियारबाटै छानबिन भइरहेको विषयमा अर्को समिति बनाउन सम्भव नहुने जवाफ दिएको उनले बताए। देउवाको जवाफ उद्धृत गर्दै खड्काले भने, संवैधानिक निकाय अख्तियारले छानबिन गरिरहेको विषयमा अन्य कमिटी बनाउने कुरा सम्भव हुँदैन। संसद खुलाउने वातावरण बनाउनु पर्छ। तपाईले विपक्षी दलहरूसँग सल्लाह गरेर वातावरण बनाउनु पर्यो। द्विपक्षीय अडान कायम रहे पनि थप छलफल गर्ने समझदारी दुई नेताबीच भएको उपसभापति खड्काले बताए। विपक्षी दलहरूले सदन अवरोधको विषयमा सत्तारूढ दलसँग छलफल गरेर निर्णय लिने जिम्मा प्रचण्डलाई दिएका छन्। यही जिम्मा लिएर छलफल गर्न प्रचण्ड देउवा निवास पुगेका हुन्। भेटमा प्रचण्डले विपक्षी दलसँग थप सल्लाह गरेर फेरि छलफल गर्ने बताएका छन्। उपसभापति खड्कासहित महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक, प्रमुख सचेतक श्याम घिमिरे, केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्की लगायत कांग्रेस नेताहरू विपक्षीसँग नियमित संवादमा छन्। शुक्रबार पनि कांग्रेस नेताले प्रचण्ड, रासोपा उपसभापति स्वर्णिम वाग्ले लगायतसँग छलफल गरेका थिए। त्यसअघि देउवा र प्रचण्ड बीच टेलिफोनमा कुराकानी भएको थियो। सरकारको नेतृत्व गरिरहेको एमाले भने यस विषयमा प्रतिपक्षीसँग मात्रै होइन, सत्तापक्षसँग पनि छलफलमा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पेलेर सदन चलाउने अभिव्यक्ति दिँदै आएका छन्। एमाले प्रमुख सचेतक मार्फत भिजिट भिसा प्रकरणमा समिति बनाउन आवश्यक नरहेको अडान राख्दै आएको छ।